सबै भाषाको संरक्षण सम्वर्धन विकास गर्ने, सबै साहित्यको संरक्षण सम्वर्धन विकास गर्ने, सबै दर्शन भनौँ न नेपालका सबै भाषा साहित्य दर्शन सामाजिक शास्त्रको संरक्षण सम्वर्धन र विकास गर्ने उद्देश्य छ। अनुवादहरू गर्ने पनि छ, ज्ञान विज्ञानलाई, नेपाली ज्ञान विज्ञानलाई बाहिर पठाउने, बाहिरको नेपालीतिर ल्याउने भन्ने पनि छ। भनेपछि उद्देश्य हाम्रो जुन यो गठनको उद्देश्य छ अथवा हाम्रो जुन जिम्मेवारी छ त्यो एकदमै गहन छ, भारी भक्कम छ। तर अब स्रोत साधनका सीमा फेरि आफ्नो ठाउँमा छन्, त्यतातिर प्रवेश नगरौँ होइन। स्रोत साधनको सीमा आफ्नो ठाउँमा छ, बजेट सजेटको त्यतातिर हामी नजाउँ, कति निराशाका कुरा गर्ने होइन, आशाकै कुरा गर्नुपर्छ। तर जे होस् उद्देश्य हाम्रो गहन उद्देश्य त थुप्रो छ। त्यसैले हामीले आउने बित्तिकै के के छलफल गऱ्यौँ भने हाम्रो प्रज्ञा प्रतिष्ठानको ऐन, त्यसको उद्देश्य, त्यसमा भएको प्रस्तावनादेखि उद्देश्यसम्म सबै हेर्दाखेरि हामीले चाहिँ नेपालका सबै भाषाको, सबै साहित्यको, सबै दर्शनको, सबै संस्कृतिको, सामाजिक शास्त्रको संरक्षण सम्वर्धन र विकास गर्ने भनेपछि त्यो त हामीसम्म हाम्रो स्रोत साधनले हामी सबै सम्भव छैन। तर के चाहिँ गर्न सकिन्छ त? कम्तीमा प्रज्ञा प्रतिष्ठानको ऐन, त्यसले उद्देश्य, अहिलेको उद्देश्य अनुसार हामीले कम्तीमा एउटा भावसम्म चाहिँ सङ्कलन गरौँ, एउटा भावलाई चाहिँ सम्प्रेषण गरौँ भन्ने हामी छलफल भइरहँदाखेरि हाम्रो आदरणीय कुलपति भूपाल राईज्यूले हामी रारामा गएका थियौँ, एउटा रारामा गएर एउटा सन्देश दियौँ, एउटा बैठक बसौँ भनेर। त्यो राराको बैठकमा हाम्रो आदरणीय कुलपतिज्यूले यो माथिको त्यो नारा भनौँ अथवा यो मन्त्र उहाँले प्रस्ताव गर्नुभयो। हाम्रो जुन ऐन छ अथवा हाम्रो जुन परिस्थिति छ, हाम्रो प्राज्ञिक क्षेत्रबाट गर्नुपर्ने, नेपालको सन्दर्भमा प्राज्ञिक क्षेत्रबाट गर्नुपर्ने काम के हो त, त्यो कुरालाई ऐनले त्यहाँ एउटा एक खालको सङ्केत गरेको छ। भने हामीले सबै कुरा त गर्न सक्दैनौँ, 124वटा भाषा छन्, सबैको हामी धेरै धेरै काम गर्न सक्दैनौँ, अनुसन्धान गर्न सक्दैनौँ, प्रकाशन गर्न सक्दैनौँ। मैले त्यता अघितिर सीमा आफ्नो ठाउँमा छँदैछ, तर पनि कम्तीमा प्रज्ञा प्रतिष्ठान के का लागि र यसले गर्नुपर्ने काम के हो भन्ने कुराको भाव मात्रै सम्प्रेषण गर्न सक्यौँ भने पनि त्यो सरकारलाई एउटा दबाब होला, सरकारलाई होला, भनौँ राज्यलाई होला, भोलि हामीभन्दा पछाडि आउने प्राज्ञहरूले भन्ला बाहिरबाट पनि आउला होइन। प्रज्ञा प्रतिष्ठानको ऐनमा यो कुरा छ, नेपालको परिस्थितिमा नेपालमा गर्नुपर्ने प्राज्ञिक क्षेत्रले गर्नुपर्ने काम यो हो भन्ने कुराको त भावको सम्प्रेषण मात्रै गर्न सक्यौँ भने ठुलो कुरा हुन्छ भनेर हामीले सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने बनाएर काम गरिरहेका छौँ। प्रश्न त आउँछ, तपाईँले यसो भन्नुभएको छ सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्नुभएको छ, तर किन सबैको काम गर्नुभएको छैन भएन भने अब त्यो प्रश्न आउँछ। हामीलाई थाहा छ हामीले गर्न सकेका छैनौँ, गर्न सक्दैनौँ, किनभने हाम्रो सीमाहरू छन्। हामीले राज्यलाई पनि भन्न सक्छौँ, हामीलाई भन्न त भनिएको छ, ऐनमा त धेरै कुरा दिएको छ, त्यो अनुसार स्रोत साधन देऊ भनेर भनिरहेका छौँ, त्यो स्रोत साधन छैन। अहिले त के भनिन्छ भने प्रज्ञा प्रतिष्ठान माथि सङ्घमा रहेको जुन प्रज्ञा प्रतिष्ठान छ, यो प्रज्ञा प्रतिष्ठानसँग नीतिगत कुराहरू ल्याउने हो, काम त बजेट सजेट त तल छ। त्यो हामीले प्रदेशको जुन अधिकारहरूको सूची हेऱ्यौँ भने, बाँडफाँडको सूची हेऱ्यौँ भने के देखिन्छ भने सङ्घको अधिकार सूचीमा भाषा साहित्य संस्कृति दर्शन भन्ने काहीँ पनि लेखेको छैन। हामीले हेरौँ होला, शिक्षाको कुरा पनि छ, अरू अरू कुराहरू छ, त्यहाँ छैन। त्यहाँ के भनेको छ भने सङ्घको अधिकारको सूचीमा केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठानहरू मात्रै भनेको छ। अब हामीले के बुझ्नु पर्यो भने भाषा साहित्य त्यही प्रज्ञा प्रतिष्ठानको ऐनले दिएको कुरा होला भनेर बुझ्नु। अब प्रदेशमा जाने हो भने प्रदेशमा प्रश्न भनेको छ त्यहाँ भाषा संस्कृति धर्म लोक के ललित कलाको संरक्षण सम्वर्धन र प्रयोग गर्ने भनेको छ प्रदेशको अधिकारमा। त्यो प्रयोग गर्ने ठाउँ चाहिँ प्रदेशलाई मानेको छ। हामीले पालिकाको अधिकार सूचीमा गयौँ, स्थानीय उसको अधिकार सूचीमा गयौँ, त्यो 22 नम्बरमा हामीले हेर्न सक्छौँ। त्यहाँ पनि भाषा संस्कृति ललित कलाको संरक्षण सम्वर्धन विकास गर्ने भनेको छ। अनि अहिले मन्त्रालयले हामीले माथि जाँदाखेरि के भन्छ भने त्यता पो हो त, तपाईँहरूले यसो नीतिगत रूपमा निर्णय गरिदिनुहोस् न भन्छन्। त्यसो भन्दा पनि नीति त हामीले बनाएकै छौँ, सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान। हाम्रो नीति चाहिँ सरकारले भनेको हाम्रो सबै भाषाको सबै ज्ञानको चाहिँ एउटा विकास हुनुपर्छ, उन्नयन हुनुपर्छ, त्यही नीति हो। हामी सरकारलाई दिने सुझाव त्यो त हामीले पटक पटक दिइरहेकै छौँ, तर हामीले धेरै गर्न सक्ने अवस्था छैन। तर त्यति हुँदाहुँदै पनि फेरि नगरी बस्ने त भएन। हामीले नीति त भनेका छौँ, सबै भाषा सबै ज्ञान प्रज्ञा प्रतिष्ठान भनेको छौँ, अधिकार र बजेट जति प्रदेशतिर भन्छ भनेर भन्छ, अर्थ मन्त्रालयतिर, के अरे संस्कृति मन्त्रालय त्यसो भन्छ, पालिकातिर भन्छ, प्रयोग गर्ने ठाउँ त प्रदेशलाई दिएको छ भन्छ, त्यतै जाउँ भन्नु त मिलेन। हामीले हाम्रो सीमित स्रोत साधनका आधारमा के न के गर्नुपर्छ भनेर हामीले प्रयत्न गरेका छौँ। हामी आउनुभन्दा अगाडि लिम्बू भाषाको पत्रिका थियो, नेपाल भाषाको पत्रिका थियो, अनिखेर मैथिली र भोजपुरी भाषाका पत्रिकाहरू थिए मातृभाषामा। त्यसपछि हामीले अरू मातृभाषामा क्रमशः सुरुमै हामीले निर्णय गरेका छौँ, अलिकति समुदायको हिसाबले अलिकति अब संरक्षण गर्नुपर्ने चाहिँ अझ लोपोन्मुख अल्पसङ्ख्यकहरूको, तैपनि त्यहाँ फेरि पत्रिका निकाल्न त चाहियो नि, पत्रिका निकाल्ने सामग्रीहरू त चाहियो, लेखे परम्परा पनि छैन। भने त्यहाँ बिस्तारै जाउँला, लेखे परम्परा भइरहेका जुन भाषाहरू छन् ती भाषाहरूको चाहिँ सुरु गरिहाल्नु नि त भनेर भन्दा हामीले सुरुकै बैठकबाट तामाङ भाषामा पनि पत्रिका निकाल्ने, अलिक समुदायको हिसाबले लेखे परम्परा राम्रो भएकोले, मातृभाषाप्रति एकदम सचेत समुदाय भएको हुनाले तामाङ भाषा, मगर भाषा, अवधि भाषा हरूको निकाल्ने, के अरे थारू भाषा भनेर हामीले त्यो निर्णय गरेका थियौँ। र त्यही निर्णयको कार्यान्वयनका क्रममा क्रमशः अब विभिन्न प्राविधिक कुराहरू हुन्छन्, अब तलमाथि र अघि पछि भन्ने कुरा हुन्छ, त्यो ठुलो कुरा भएन सामान्य, किनभने प्राविधिक कुराहरू हुन्छन्। गर्ने क्रममा हामीले अघि उद्घोषकज्यूले भनिसक्नुभयो, हामीले मिक त्यो मगर भाषामा छ, अनिखेर लवाङ्गी थारू भाषामा पनि पत्रिका निकालेका छौँ, अवधि भाषामा छ डगमरा भन्ने, अनि त्यसै गरी सुनुवार भाषामा निस्किएको छ। अनि किराँत राई समुदायका विभिन्न 26वटा भाषाहरूलाई समेट्ने गरेर, किनभने सबै कुरा निकाल्न गाह्रो पनि छ, समेट्ने गरेर हामीले गुवालुङ भन्ने पत्रिका गुवालुङ भन्ने निकालेका छौँ। र गुरुङ भाषाको अस्ति तमुकय भयो, अनिखेर याम्बुलिङ पनि आएको छ र अब आउने क्रममा छन्। अघि उद्घोषकज्यूले भन्नुभयो त्यो हाम्रो पूर्वी तराईका, पूर्वी मधेसका विभिन्न 10 भाषाहरूको एउटा साझा पत्रिका आउन लागेको छ। सुदूरपश्चिमतिरका भाषाहरूको पनि साझा पत्रिका निकाल्ने प्रयत्न भइरहेछ, किनभने सब कतिपय भाषाहरूको चाहिँ लेखे परम्परा राम्रो भएको, अलिकति लेखकहरू अब सबै कुरा भएकोलाई चाहिँ सम्बन्धित भाषाकै गर्ने भनेको, जस्तो हामीले मगर समुदायका त्यो मिक भनेको मगर भाषा मात्रै भनेर मगर मात्रै भाषा त छैन अहिले, त्यहाँभित्र पनि उयोहरू छन्, त्यसलाई समेट्ने गरेर जस्तो अब थारूकै पनि थारू भाषा मात्रै भन्ने छैन, थारूका पनि त्यहाँ उयोहरू छन्, राणा थारू, अरू थारू, डगरा थारूहरू छन्, तिनीहरूलाई समेटेर त्यो पत्रिका निकाल्ने गरेका छौँ र यसरी मातृभाषाका पत्रिकाहरू निकाल्ने गरिएको छ। मैले यो कुरा भनेर म यहाँ स्वागत गर्नको लागि उभिएको छु। खास गरेर आज जुन याम्बुलिङ सार्वजनिक हुन लागेको छ, म सर्वप्रथम त हामीलाई खालको गौरव लागेको छ, प्रज्ञा प्रतिष्ठानै हाम्रो जुन उद्देश्य हो त्यो उद्देश्यको सानो प्राप्ति भएको छ र यसका लागि हामीलाई पनि खुसी लागेको छ। म यहाँहरू सबैलाई हामीलाई बधाई पनि दिन्छु र यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्छु। शुभकामना, धन्यवाद।